हेलो, नमस्कार सरहरू। यो मैले पुरानो फाइल इम्पोर्ट गर्नलाई हिजो बनाइदिएको भिडियो अलि लामो जस्तो लाग्छ। म एकदम सर्टकटमा चाहिँ एउटा आइडिया सिकाइदिन्छु, सरहरू सबैले आफै गर्न सक्नुहुन्छ। चाहिँ जस्तो मैले जहाँ हजुरहरूलाई त्यो लिङ्क सेयर गर्छु नि, जस्तो वाट्सएपमा अर्थात् मेसेन्जरमा जुनसुकै ठाउँमा, त्यो लिङ्कमा चाहिँ जस्तो वाट्सएपमा आएको छ भने ठ्याक्कै कम्प्युटरमा खोलेको हुनुपर्छ। त्यो मोबाइलमा खोल्दाखेरि चाहिँ फाइल फेरि उता सार्न पर्ने हुन्छ। त्योभन्दा कम्प्युटरमै वाट्सएप छ अथवा ल्यापटपमा वाट्सएप छ भने ठ्याक्कै यसरी वाट्सएप खोल्नुहोस्। यसरी वाट्सएप खोलिसक्नु भएपछि जस्तो मैले पठाएको छ भने मेरो लिङ्क आइरहेको हुन्छ मेरो नामबाट। जस्तो मैले यहाँ पठाइदिएको सरहरूमध्ये कसैलाई, जस्तो एकजना सरको खोलेँ यसरी, जस्तो मैले यहाँ एउटा लिङ्क पठाएको छु नि, यो लिङ्क चाहिँ यो ग्रेड सिट मेकर डाउनलोड भन्ने एउटा लिङ्क छ। यो लिङ्कमा ठ्याक्कै क्लिक गर्नुहोला। त्यस पछाडि ठ्याक्कै कम्प्युटरमा चाहिँ यस्तो खालको अर्को ऊ खुलिहाल्छ होइन। अनि यसरी यो खुल्छ। यो खुलिसकेपछि सरहरूले के गर्नुहोस् भन्दा सबभन्दा सर्टकट उपाय चाहिँ यहाँनिर चाहिँ ट्याक्कै क्लिक गर्नुहोस् होइन। यसरी क्लिक गर्नुभएपछि यसले एकछिन टाइम लाग्छ डाउनलोड गर्नलाई, किनकि त्यो भाइरस स्क्यान गरिवरी डाउनलोड गर्छ। दुईवटा फाइल छ। त्यतिखेरसम्म सरहरू पर्खिनु होला। त्यतिखेरसम्म चाहिँ सरहरू जस्तै यो अरू ऊ छ भने यिनीहरूलाई बन्द गरिदिनु भयो भने हुन्छ, नभए जे गर्नुभयो भने हुन्छ। यसरी यो देखाएन, अब यसलाई ओपन गर्नुभयो भने हुन्छ, सेभ एज गर्नुभयो भने हुन्छ, जे गर्नुभयो भने हुन्छ, यो तिनवटा मध्ये होइन। अब ओपन गर्नुभयो भने चाहिँ डाउनलोड भइसक्ने बित्तिकै खुल्छ। अब सेभ गर्नुभयो भने चाहिँ अब यो सेभ हुन्छ। जस्तो मैले चाहिँ सेभ गरिदिएँ होइन। सेभ गरिसकेपछि जब यो फाइल डाउनलोड भइसक्छ नि, यो फाइल डाउनलोड भयो। अब यही माथि चाहिँ क्लिक गर्नुहोस्, यसो गरेर यहीँ क्लिक गर्नुहोस्, यो ओपन भयो यता। अब यसलाई बन्द गरिदिनु भयो भने हुन्छ। अब जब यो ओपन भइसकेपछि अब यो सरहरूको जस्तो यो विनरार भन्नेमा ओपन हुन नि सक्छ, अब 7 जिपमा ओपन हुन नि सक्छ, सिधै इन्टरनेट एक्सप्लोररमा ओपन हुन नि सक्छ। जहाँ ओपन भएको भए पनि यो दुईवटा फाइल देखिनु पर्यो। अनि त्यो मध्ये अब सरहरूले कुन चाहिँ फाइल मोडल, यो मोडल 1 मोडल 2 कुन चाहिँ चलाइरहनु भएको छ। अब मोडल 1 भनेको चाहिँ त्यो निलो स्क्रिनमा आउने हो, मोडल 2 भनेको चाहिँ हरियो स्क्रिनमा आउने हो। जस्तो अब यसलाई मैले दुइटै देखाइदिन्छु। जस्तो मोडल 1 अपडेट गर्ने हो भने यहाँ यसरी यही माथि डबल क्लिक गर्नुहोस्, चुप्पो लागेर बस्नुहोस्, यो फाइल खुल्छ। यो मोडल 1 हो। यसरी खुल्यो नि। यसरी खुलेपछि अब सरहरूले अरू केही नगर्नुहोस्। यहाँ इम्पोर्ट गर्ने, डाटा इम्पोर्ट गर्ने त धेरै ठाउँ छ। जस्तो यहाँबाट यताबाट जानुभए पनि हुन्छ होइन, यहाँबाट जानुभयो भने यही खुल्ने हो। अब ऊ यहाँबाट खोल्नुभयो भने यही खुल्छ। अझ अरू पनि फङ्सन छ। अब यहाँ जस्तो यो विद्यार्थी विवरण गर्नुहोस् भने इम्पोर्ट प्रिभियस डाटा खोल्नुभयो भने यहीँ खुल्छ। यो जताबाट खोल्नुभयो भने एउटै चिज खुल्ने हो। तर के गर्नुहोस् भन्दा यो इम्पोर्ट रहेनछ भने चाहिँ यहाँ यो विद्यालय विवरण खोल्नुहोस्बाट यहाँबाट जानुहोस् अनि यो खुल्छ नि। अब के गर्नुहोस् त भन्दा यो तिनवटा चिज देखिरहेछ, यो तिनवटा चिज तिनवटै इम्पोर्ट गर्नुपर्ने छ भने सरहरूको डाटा छ फाइलमा पहिले भने ठ्याक्क पहिला के गरिदिनुहोस् त, म यो फर्स्टको माथि क्लिक गर्नुहोस् होइन। अनि त्यस पछाडि मैले हिजो चाहिँ धेरै अरू आइडिया पनि भनेको थिएँ, सरहरूलाई अलमल भयो भने बरु त्यो सर्टकट आइडिया यहाँ ठ्याक्कै this पिसीमा क्लिक गर्नुहोस्, डीमा क्लिक गर्नुहोस्, यो ग्रेड सिट सफ्टवेयर भन्ने एउटा फोल्डर छ, यो ओपन गर्नुहोस्। अनि यो निलो स्क्रिनमा खुलेको छ भने चाहिँ जीएसएम मोडल 1 हो, हरियो स्क्रिन खुलेको छ भने चाहिँ जीएसएम मोडल 2 हो। अब यो 1 भएकोले 1 खोल्नुहोस्। अनि जस्तो यो फाइललाई के गर्नुहोस् त, सेलेक्ट गर्नुहोस्। यसमा पहिल्यै डाटा छ भने सरहरूको यसमा पहिल्यै डाटा हुनसक्छ, त्यो फाइल सेलेक्ट गर्नुहोस् अनि ओके गरिदिनुहोस्। ओके गर्नु भएपछि अब यसले एकछिन काम गर्न टाइम लाग्छ। अब जुन यहाँ यो स्कुलको नामहरू परिवर्तन मेरोमा त सेम छ, त्यो भएर परिवर्तन नहुन सक्छ। सरहरूको पहिल्यै स्कुलको नामहरू चेन्ज छ भने यसले सर्लक्कै स्कुलको चाहिँ नामहरू चाहिँ यता परिवर्तन गराइदिन्छ। एकछिन पर्खिनु होला, यो बिजी हुन्जेल यसरी बिजी हुन्छ। कुनै कम्प्युटरमा यसरी यो निलो घुमेको देखाउँछ, कुनैमा देखाउँदैन, तर जबसम्म मेसेज आउँदैन तबसम्म बस्नु होला। यसो गरेपछि टाइम लगाउन सक्छ सरहरूको आफ्नो कम्प्युटरको स्पिड अनुसार, तर पर्खिनु पर्ने हुन्छ, किनकि त्यसको सबै डिटेल चाहिँ अर्को फाइल ओपन गरेर कपी गरेर यता ल्याएर यसमा पेस्ट गरेर राख्नुपर्ने हुन्छ, त्यसैले टाइम लाग्छ। नआत्तिकन पर्खिदिनु होला। अब फाइलको नाम आयो नि, अब यसमा चाहिँ अब मेसेज आएपछि ओके गर्नु होला। अब यहाँ चाहिँ के भयो त भन्दाखेरि मेरो चाहिँ सेम बस्यो, तर सरहरूकोमा चाहिँ स्कुलको नाम परिवर्तन भइसकेको छ भने यहाँ सर्लक्कै परिवर्तन भएर आउँछ। अब यति भइसकेपछि अब यो स्कुलको नाम मात्रै परिवर्तन गर्ने, डाटा केही पनि छैन, अन्य छैन अनि अब यसलाई यतिकैबाट सेभ एज न्यू वर्कबुक छ, यहाँबाट क्लिक गरेर जान सक्नुहुन्छ। होइन, अरू डाटा नि विद्यार्थीको डाटा नि छ, स्टाफको डाटा नि छ भने चाहिँ फेरि यहाँ गएर यहाँबाट के गर्नुहोस् त, यो विद्यार्थीको डाटामा क्लिक गर्नुहोस्, यसो गर्नुहोस्, फेरि त्यहीँ पुग्छ। यो फाइल सेलेक्ट गर्नुहोस्, ओपन गर्नुहोस्। मैले चाहिँ अब अहिले गर्दैन डाटा नभएकोले। ओपन गर्नुहोस्, फेरि पर्खेर बस्नुहोस्। फेरि स्टाफको लिस्ट पनि छ भने यो स्टाफको लिस्टमाथि क्लिक गर्नुहोस्, फेरि त्यही फाइल खुल्छ, यसलाई सेलेक्ट गर्नुहोस् अनि ओके गर्नुहोस् होइन। यसो गर्दै पर्खेर बस्नुहोस्। सबै तिनैवटा डाटा आइसकेपछि चाहिँ के गर्नुहोस् त भन्दाखेरि सबैको डाटा आइसक्यो भन्ने कन्फर्म भएपछि यो आफै बन्द हुन्छ। त्यस पछाडि सरहरूले ठ्याक्कै यहाँनिर यो सेभ एज न्यू वर्कबुकमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्ने बित्तिकै चाहिँ के भयो त भन्दा यही फाइल यो ग्रेड सिट सफ्टवेयरको GSM model 1 को फाइल छ, यसलाई सेलेक्ट गर्नुहोस् अनि सेभ गर्नुहोस्। यसरी सेभ गरिदिनुहोस्। अनि सेभ गर्नु भएपछि यसले चाहिँ अब यहाँ त्यो पहिलाको फाइल भएकोले रिप्लेस गर्ने कि नगर्ने भन्छ, यस गरेर चाहिँ रिप्लेस गरिदिनुहोस्। रिप्लेस गर्नु भएपछि यो मेसेज आयो, रिप्लेस भइसक्यो। अब यो मोडल 1 भयो। अब यसलाई क्लोज गर्नुहोस् होइन। अब फेरि मोडल 2 लाई नै अपडेट गर्ने हो भने मोडल 2 चाहिँ डिजाइन 2 चाहिँ ओपन गर्नुहोस् यहीँ खुलिरहेको ठाउँबाट। त्यस पछाडि के गर्नुहोस् त, त्यस पछाडि यसमा चाहिँ अन्य चिज इम्पोर्ट हुँदैन, स्कुलको नाम मात्रै हुन्छ। ठ्याक्कै स्कुल डिटेल्समा जानुहोस्, पुरानो फाइलबाट स्कुलको नाम छान्नुहोस्मा क्लिक गर्नुहोस्। अनि अब फेरि यहाँ गएर चाहिँ सरहरूले अब दिस पिसीमा गएर यहाँ जानुहोस्, अनि फेरि यो पार्टिसन डीमा जानुहोस्, GSM सिटिएसमा जानुहोस्। यसले चाहिँ 1 2 जुन सेलेक्ट गर्नुभयो भने हुन्छ है, 1 को पनि तान्छ 2 को पनि तान्छ। जस्तो अब यो 1 कै गर्नुभयो भने 1 सेलेक्ट गर्नुहोस्, यही फाइललाई के गर्नुहोस् त सेलेक्ट गरेर ओके गर्नुहोस्। यसले नाम तान्छ, यहाँ माथि देखाइदिन्छ। अनि त्यस पछाडि नाम चेन्ज भइसकेपछि मेसेज आउँछ, ओके गर्नु होला। मैले चाहिँ यसलाई अहिले नगर्ने किनकि मेरोमा नाम सेम छ दुइटैको, मैले चाहिँ क्यान्सल गरेँ। सरहरूले चाहिँ यो फाइल सेलेक्ट गरेर ओके गर्नुहोस्। अनि यो ओके गरिसकेपछि अनि यहाँ नाम चेन्ज भइसक्यो भन्ने थाहा भयो भने यताबाट रिटर्न होममा जानुहोस्, फेरि पनि यहाँबाट सेभ एज न्यू वर्कबुकमा क्लिक गर्नुहोस्। अनि के गर्नुहोस् त, अघि जुन फाइल सेलेक्ट गर्नुभएको छ त्यही फाइलमा देखिन्छ, तर यहाँ सरहरूले यो 1 2 कुन छान्नु भएको छ त्यो फरक हुनसक्छ। त्यो भएर फेरि डीमा जानुहोस्, अनि यताबाट जानुहोस्, अनि यो मोडल GSM model 2 मा जानुहोस्, अनि यो छान्नुहोस्, यहाँ माथि क्लिक गर्नुहोस्, सेभ गर्नुहोस्। अनि त्यस पछाडि अनि एस गर्नुहोस्।
यसले यहाँ सेभ गरिसकेपछि मेसेज दिन्छ, मेसेज आयो, ओके गर्नुहोस्। अब यसलाई बन्द गर्नुहोस्, यसलाई पनि बन्द गर्नुहोस्। अनि अब चाहिँ पहिला सरहरूले यो नर्मल्ली जताबाट चलाइरहनु भएको थियो त्यहीँबाट चाहिँ ओपन गरेर चलाउँदाखेरि त्यो सबै चेन्ज भइसकेको हुनसक्छ। यसरी चाहिँ ब्याकअप लिन सकिन्छ यो एकदम छुटो तरिकाले। केही बुझेन भने मेसेज गर्नुहोला सरहरू, चलाइरहनु भएको सरहरूले यसरी चाहिँ ब्याकअप गरेर चाहिँ नयाँ फाइल प्रयोग गर्न सक्नुहुन्छ।